एभ्रिवान, आज म पीडा आरोहण एकाङ्कीको क्वेसन एन्सर बताउन गइरहेको छु। यो पीडा आरोहण एकाङ्कीको लेखक चाहिँ कृष्ण शाह यात्री हो। क्वेसन चाहिँ रहेको छ, कृष्ण शाह यात्रीको पीडा आरोहण एकाङ्की पढिसकेपछि गरिबी र द्वन्द्वका कारण विस्थापित व्यक्तिका पीडाबारे उत्पन्न भावलाई समेटी आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा रहेको छ, कृष्ण शाह यात्री नेपाली एकाङ्की विधामा पछिल्लो समयका हस्ती हुन्। विक्रम सम्वत 2032 सालमा जन्मिएका शाहले एकाङ्की लेखन, नाटक निर्देशन, मञ्च व्यवस्थापनदेखि रङ्गमञ्चीय अनुसन्धान समेत गरेका छन्। उनका केही चर्चित एकाङ्कीहरूमध्ये पीडा आरोहण पनि एक हो। यस एकाङ्की तत्कालीन नेपाली समाजको द्वन्द्वग्रस्त चित्र पाइन्छ। उनले शान्तिप्रिय भनेर चिनिएका नेपालीहरूले मच्चाएको हिंसालाई मार्मिक तरिकाले वर्णन गरेका छन्। नेपालमा 2052 सालदेखि सशस्त्र विद्रोह भयो। यस 10 वर्षभन्दा बढी चलेको यस विद्रोहमा राज्य पक्ष र विद्रोही पक्षबाट 17,000 भन्दा बढी नेपालीहरू मारिए, लाखौं घाइते हुन पुगे भने झन्डै 4 लाखको हाराहारीमा आन्तरिक रूपमा विस्थापित भए। 2063 सालतिर विधिवत सकिएको भने पनि द्वन्द्वको चपेटाले नेपाललाई छोडेन। 2065 सालमा मधेसमा पुनः विद्रोह सल्कियो। यसमा पनि थुप्रै नेपालीले ज्यान गुमाउनु पर्यो। यस विद्रोहको मुख्य दुःखद पक्ष के रह्यो भने यसले मधेसी र पहाडी समुदायका बीचमा अविश्वासको गहिरो विष रोपिदियो। तराईमा बस्ने पहाडीहरू र पहाडमा बस्ने मधेसीहरूले ढुक्कसँग जीवन बिताउन गाह्रो भएको छ। राम्रै उद्देश्यले गरिएका भए पनि द्वन्द्वले अन्ततोगत्वा मानिसहरूलाई पीडा नै दिएको देखिन्छ। सुखको खोजीमा भएका हिंसात्मक गतिविधिले झन दुःख थप्ने काम गरेको छ। नतिजालाई हेर्दा यही निष्कर्ष निकाल्न सकिन्छ। कृष्ण शाहले यस एकाङ्कीमा अभयको परिवारको विखण्डनको मुख्य कारकको रूपमा तत्कालीन द्वन्द्वलाई मानेका छन्। जेठो छोरोको द्वन्द्वका क्रममा मृत्यु भएपछि कान्छो छोरो सिद्धार्थले पनि देशभित्र बसेर भविष्य देख्दैन। यहाँ बसे कसै न कसैको पछि लाग्नुपर्ने, नचाहेको हिंसामा संलग्न हुनुपर्ने, नमाने पीडा भोग्नुपर्ने विवशतालाई छल्न ऊ विदेश जान्छ, तर दुर्घटनामा परेर ज्यान गुमाउँछ। लेखकले द्वन्द्वकालपछि विदेशिने लर्को बढेको तथ्यलाई यहाँ जोड्न खोजेको बुझिन्छ। नेपालमा 2060 सालपछि विदेशिनेहरूको सङ्ख्या ह्वात्तै बढेको हो। असुरक्षा र अवसरको अभावमा युवाहरू विदेशिएका देखिन्छन्, तर के तिनीहरूले विदेशमा गएर सुख पाएका छन्? अहँ छैन। उनीहरू झन कष्ट भोग्दैछन्। अप्ठ्यारा काम गर्नुपर्दा दुर्घटनामा परेर ज्यान गुमाउँदैछन्। देशभित्रै पनि आफ्नो थातथलो छोडेर हिँड्नुपरेका मानिसहरूको पीडा पनि उत्तिकै छ। वर्षौंदेखि पसिना बगाएर बसेका मानिसले आफ्नो घरबाट छिमेकी, आफन्त सबैलाई छोड्नु परेको छ। जग्गा जमिन त्यत्तिकै कौडीको भाउमा बेचेर वा कसैले त त्यत्तिकै बाँझो छोडेर हिँडेको पाइन्छ। खासमा द्वन्द्वले मानिसहरूको मनमा गहिरो घाउ बनाइदिएको छ। धन सम्पत्ति र मानिसले कमाउला, तर मनको घाउ पुर्ने काम अझै हुन सकेको छैन। साम्प्रदायिक झगडाले बनाएका घाउ त पुरिन धेरै वर्ष कुर्नुपर्छ। कृष्ण शाह यात्री असाध्यै सामयिक विषयवस्तुलाई एकाङ्की मार्फत प्रस्तुत गरेर राम्रो काम गरेका छन् भनेको छ। यसरी चाहिँ यो क्वेसनको एन्सर चाहिँ बताएको छ। हजुरहरूलाई बिएस सेकेन्ड इयरको अनिवार्य नेपालीको 2079को क्वेसन चाहिँ यस युट्युब च्यानलमा उपलब्ध छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र म यो क्वेसन एन्सरको फोटो चाहिँ भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है त।